हरूलाई एउटा पोजिटिभ एटिच्युड ग्रो गर्नको लागि हौसला प्रदान गरे होला भन्ने मैले महसुस गरेको छु। यो रोटरी क्लबसँग रिलेटेड खालको यो इन्ट्र्याक्टसँग रिलेटेड भाइ बहिनीहरू आज यहाँ हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि समाज सेवाको लागि हामीले कसरी योगदान दिन सक्छौँ, कसरी यो समाजलाई सकारात्मक रूपान्तरण गर्न सक्छौँ भनेर यहाँ भेला हुनुभएको छ जस्तो मलाई लाग्छ। पछिल्लो समय देशका युथ जति छन् 18 वर्ष पुग्ने बित्तिकै पासपोर्ट बनाउने, विदेश जाने चक्करमा सिङ्गो देश लागिरहेको छ र त्यो चपेटामा यो हलभित्र पनि धेरै हुनुहुन्छ होला। विदेश जाने प्रोसेस गरिरहनु भएको को को हुनुहुन्छ? विदेश जाने प्रोसेस गरिरहनु भएको हात उठाउनु त। विदेशको एप्लाई गरिरहनु भएको भन्न अड लाग्यो होला होइन। सामान्यतया हामी धेरैको चाहना चाहिँ प्लस टू गर्ने बित्तिकै के छ, विदेश जाने छ। अनि विदेशपछि कतिपयको चाहना उतै सेटल हुने खालको छ। अनि एक दृष्टिकोणले हेर्दा नहोस् पनि कसरी, जन्मिएदेखि बुझेदेखि देश र समाजलाई थाहा पाएदेखि समाजमा सकारात्मक परिवर्तनभन्दा नकारात्मक परिवर्तनहरू बढी भइरहेका छन्। राजनैतिक अस्थिरता छ, विकास निर्माणका कामहरू एकदमै ढिलासुस्ती भइरहेको छ, जहाँ जहाँ हामी जान्छौँ भ्रष्टाचार छ, अनियमितता छ, धेरै मान्छेहरू अन्याय परेको कुराहरू मात्र हामी सुन्छौँ। सकारात्मक चिजहरू के छन्, कम छन्। त्यो सकारात्मक चिजहरू कम भइरहेको ठाउँमा आजको सेसनले यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरूलाई सकारात्मक बन्नको लागि प्रेरणा दियो होला भन्ने मैले सोचेको छु। सरले एउटा स्लाइड देखाउनु भएको थियो, KSA, knowledge, skill, attitude. Knowledge हामीले यो इन्टरनेटको जमानामा सजिलै प्राप्त गर्न सक्छौँ, जे को नलेज चाहियो त्यो रिलेटेड नलेज हामीले सजिलै प्राप्त गर्छौँ, तर एटिच्युड र स्किल भन्ने चिज चाहिँ सजिलै प्राप्त हुँदैन। एटिच्युड अहिले यहाँहरूसँग अहिलेसम्म ग्रोन अप हुँदाखेरि कस्तो कस्तो एटिच्युड ग्रोन अप भएर आयो, आफूले आफूलाई एनालाइसिस गर्ने चिज हो। र यहाँसम्म आइपुग्दा मैले के सिकेँ, के जाने, त्यो चाहिँ स्किल हो। अब यहाँहरूसँग एउटा ठुलो क्वेसन मार्क छ, अहिलेसम्म मैले जानेको प्राप्त गरेको स्किल र मेरो एटिच्युडलाई मिक्सअप गर्दा म के को लागि पैदा भएको छु, म यो सोसाइटीमा किन एक्जिस्टेन्समा छु भन्ने चिज पहिला आफूले आफैलाई क्वेसन गर्नु पर्यो। म एउटा सफल कृषक बन्न जन्मेको हो कि, म एउटा सफल इन्जिनियर बन्न जन्मिएको हो कि, म एउटा सफल शिक्षक बन्न जन्मिएको हो कि, म विदेशमा रोजगारी गर्नको लागि जन्मिएको हो कि, म के को लागि जन्मिएको, मसँग के क्षमता छ, मैले के सिकेँ, मेरो एटिच्युड, मेरो स्किलले मलाई कुन बाटोमा हिँड्नको लागि सजिलो बनाउँछ त्यो बाटो हिँड्नु। आफ्नो एटिच्युड एउटा छ, स्किल एउटा छ, अनि अर्काले देखाएको बाटोमा ललाइ गरेर अगाडि पछाडि लागेर हिँड्यो भने त्यो मान्छेले दुःख बाहेक अरू केही पनि पाउँदैन। त्यसैले म यहाँलाई के अनुरोध गर्छु भने आफूले आफूलाई चिन्नुहोस्, आफूले आफूलाई क्वेसन मार्क गर्नुहोस् र त्यो क्वेसन गर्दा जे एन्सर पाउनुहुन्छ त्यो बाटोमा अबको यात्रा अगाडि बढाउनु। यो चाहिँ मेरो यहाँलाई अनुरोध हो। र सकेसम्म विदेश नजाउँ, जानै परे पनि त्यहाँ केही सिकेर आफ्नै देश फर्कौँ। 2-4 वर्ष पछाडि अलिकति पैसा पनि हुन्छ, स्किल पनि हुन्छ, नलेज पनि हुन्छ, त्यो सबै चिज लिएर आफ्नै देश फर्कौँ। र विदेश गएर फर्किनुभन्दा अथवा वहीँ पलायन हुनुभन्दा अहिलेको यो उमेरबाट हामीले केही न केही उद्यमशीलता सुरु गऱ्यौँ, सानै भए पनि यहाँ 5जना मिलेर 5-5 लाख प्यारेन्ट्सहरूलाई भन्यो भने कतिको प्यारेन्ट्सहरूले जुटाउन सक्नुहोला, आफ्नो ठाउँमा छ। 5जना मिलेर 5-5 लाख अथवा 5जना मिलेर 1-1 लाख उठाएर 5 लाख जम्मा गराएर एउटा कम्बाइन्ड फन्डबाट हामीले कुनै एउटा स्टार्टअप सुरु गऱ्यौँ भने भोलि त्यो ठुलो इन्डस्ट्री बन्न सक्छ। जस्तै फेसबुक पनि के थियो, एउटा चाहिँ इन्टर्न गर्ने स्टुडेन्टले बनाएको एप हो होइन। अहिलेको डिपसिक भन्ने वर्ल्डलाई हल्लाइरहेको छ, त्यो डिपसिक पनि के हो, स्टार्टअप हो होइन। एउटा स्टुडेन्टले प्र्याक्टिस गर्दाखेरि बनाएको एपहरूले आज विश्व हल्लाइरहेको छ र त्यसका मालिकहरू आज विश्वका धनाढ्य लिस्टमा पर्छन् भने भोलि भाइ बहिनीहरूले सुरु गरेको कुनै स्टार्टअप देश हुँदै इन्टरनेसनल लेभलमा एउटा ठुलो खालको इन्डस्ट्री नहोला भन्न सकिन्न। त्यसैले आफूसँग भएको क्षमता, दक्षता, सिप, योग्यता लगायतका सबै चिजलाई ऱ्यापअप गरेर एउटा खालको पोजिटिभ वेमा हिँड्नको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ जुन फ्यामिली पिस एसोसिएसनको कुरा पनि गरिएको छ, फ्यामिली पिस एसोसिएसनले चाहिँ विश्व शान्तिको कुरा गर्छ, तर विश्व शान्तिको सुरुवात कहाँबाट हुनुपर्छ? परिवारबाट हुनुपर्छ। र परिवारमा को को हुन्छन्? हजुरबुवा, हजुरआमा, बुबा, आमा र हामी, तीन पुस्ता हुन्छ। तर अहिलेको परिवारमा के छ? तीन पुस्ता छैन, दुई पुस्ता छ। त्यो दुई पुस्तामा पनि अब यहाँ भएका भाइ बहिनीहरू विदेश गइदिएपछि को मात्र बाँकी हुन्छन्? बुबा र आमा मात्र घरमा। अनि त्यो पुस्ता चाहिँ के भएको छ? सेपरेट हुँदै सानो सानो हुँदै गएको छ। र एउटा परिवारमा जुन किसिमको आत्मीयता हुनुपर्थ्यो, जुन किसिमको फ्यामिली रिलेसनसिप हुनुपर्थ्यो, त्यो किसिमको रिलेसनसिप आजको परिवारमा हामी देख्न सक्दैनौँ। तीन पुस्ते रिलेसनसिप नै छैन। एउटै परिवारमा एउटै छानामुनि एउटै किचनमा खाना पकाएर एउटै डाइनिङ टेबलमा बसेर खाने तीन पुस्ते परिवार सायदै कम होला। यहाँ हाम्रो कसको छ, आफूले आफैलाई एन्सर दिनु होला। अनि जब हामीसँग वृद्ध पुस्ता जसले एउटा सिङ्गो जिन्दगी बिताइसकेको छ, अनुभवको आधारमा, सिपको आधारमा, विभिन्न चिजको आधारमा बिताइसकेको छ, त्यो पुस्ताबाट हामीले केही सिक्नै पाएनौँ भने हामीले त्यो चिजको इमेजिनेसन गर्न सक्दैनौँ। अनि प्यारेन्ट्ससँग हामी लङ टर्मसँग सधैँ सँगै भएनौँ, टचमा रहेनौँ भने पनि हामीले अभिभावकको जिन्दगीलाई बुझ्न सक्दैनौँ। किनकि भोलि हामी हुने त अहिलेको भाइ बहिनीहरू केही वर्ष पछाडि बिहे हुन्छ, श्रीमान श्रीमती भइन्छ, त्यसपछि के हुन्छ? बच्चा हुन्छ, कुनै बच्चाको बाबा मम्मी भइन्छ, त्यसपछि अलिक बुढो भएपछि हजुरबा हजुरआमा भइन्छ। भनेपछि हुने च्यानल त के हो? त्यही नै हो। तर त्यो च्यानललाई अहिलेको यो मोडर्न सोसाइटीले के गरेको छ? ब्रेकडाउन गरिदिएको छ, भताभुङ्ग पारिदिएको छ, को कता को कता को कता। अनि टाढा टाढा भएका व्यक्तिहरूलाई पनि जोड्ने काम गरेको छैन, जसले गर्दा एउटा परिवारभित्र जुन किसिमको पारिवारिक सम्बन्ध हुनुपर्थ्यो त्यो पारिवारिक सम्बन्ध स्थापित भएको छैन। र जब परिवारमा एउटा सहज सम्बन्ध स्थापित हुँदैन, त्यो परिवारमा शान्ति हुँदैन। जब त्यो परिवार शान्ति हुँदैन, त्यस्तै परिवार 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 मिलेर बनेको।